भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लैलालाई मैले नि जिते, जब उसँग दुई छेड बिते। सजा दिदीहरू होइन रुँदै हुनुहुन्थ्यो, अनि रोएको देखेर अनि मैले बोल्नै सकिनँ केही पनि, अब बोल्नै पर्ने थियो होइन, त्यही भएर अब रुँदै रुँदै बल्ल बल्ल बोलेको थिएँ मैले। आउट हुँदा त चित्त दुखी नै हाल्छ, तर कमेन्टहरू गर्दा चाहिँ म धेरै रुन्थेँ क्या कमेन्टहरू पढेर चाहिँ। नेगेटिभ कमेन्टहरू नगरिदिनु होला होइन, एकदम डिमोटिभेट हुन्छ त्यस्तो भयो भने। कसैलाई मलाई गरिदिनु भयो होइन, अब मैले अब त्यो कमेन्ट नै पढ्दिनँ थिएँ, तर मेरै फेसबुकको पोस्टहरूमा पनि त्यस्तो कमेन्टहरू आउँथ्यो। अब मलाई गर्नुभयो होला, अब अरू चाहिँ कसैलाई त्यस्तो नगरिदिनु, एकदम डिमोटिभेट हुन्छ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
रचनाजी, यो सबै मिडियामा तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you so much, नमस्ते।
हजुर, एकदमै रुनुभयो तपाईँ,
हजुर,
किन यति धेरै रुनुभयो?
अब त्यो आउट हुन्छु भनेर सोचेको थिइनँ होइन, सुरुमा चाहिँ एकदम कन्ट्रोल गरिरहेको थिएँ, अनि सुरुमा चाहिँ रुन आएको थिएन।
हजुर
अब जब त्यो जर्नी देखाउँदै गएपछि चाहिँ मलाई धेरै कुरा त्यो याद आयो क्या, अब कसले के के भन्नुभएको, जितेर आउनुपर्छ, राम्रो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू याद आयो।
हजुर।
अनि त्यहाँपछि आँसु आयो होइन। अनि यता छेउमा हेरेको सजा दिदीहरू होइन रुँदै हुनुहुन्थ्यो, अनि रोएको देखेर अनि मैले बोल्नै सकिनँ केही पनि, अब बोल्नै पर्ने थियो होइन, त्यही भएर अब रुँदै रुँदै बल्ल बल्ल बोलेको थिएँ मैले।
ओके, तपाईँ त्यो फ्ल्यासब्याकमा जाँदाखेरि सबभन्दा तपाईँले सम्झेको त्यो अलिकति मेमोरेबल पल चाहिँ के थियो स्क्रिनमा देखाइराखेको तपाईँको त्यो सर्ट क्लिप हेर्दाखेरि?
मेरो फर्स्ट अडिसन न्यु सर आउनुभएको थियो होइन, त्यो एकदम सरप्राइजमा आउनुभएको थियो नि त, त्यो चाहिँ एकदम ह्याप्पिएस्ट मोमेन्ट थियो मेरो लागि।
हजुर। हजुर।
अनि त्यही कुरा चाहिँ एकदम उयो भयो क्या।
ओके, त्यो चाहिँ खासमा कतिपयले अब त्यो सरप्राइज्ड भनेर पनि सम्झे, कतिपयले चाहिँ यो चाहिँ योजना गरिएको, रचनालाई अगाडि नै नेपाल आइडलले नै योजना गरेर त्यसरी घरमै गएर ल्याएको पनि भनेका छन्।
अब योजना खोइ गर्नुभएको कि गर्नुभएको होइन त्यो चाहिँ मलाई थाहा भएन होइन, मलाई चाहिँ सरप्राइजै हो त्यो, मेरो एक्सप्रेसन दिएर पनि थाहा भइहाल्छ नि होइन।
हजुर हजुर
म त एकदम पुरै ट्वाबाट जिब्रो निकालेर त्यो एकदमै सरप्राइज थियो क्या मेरो लागि त, जिन्दगीमा त्यस्तो सरप्राइज कहिले पाएको थिइनँ क्या मैले।
हजुर
त्यो अब योजना त बनाएरै ल्याउनु भएको होला होइन न्यु सरलाई त, अब मलाई चाहिँ जे होस् थाहा थिएन त्यो बारेमा।
हजुर। ओके, तपाईँको लागि चाहिँ सरप्राइज नै थियो।
हजुर, मेरो जे होस् त्यो स्टोरी खिच्दाखेरि अब को जज मनपर्छ भनेर भन्नुभयो होइन, अनि मैले न्यु सर मनपर्छ भन्दाखेरि अनि न्यु सरसँग फोनमा बोल्छौ भन्नुभयो, अनि अँ बोल्छु भनेर भनेको, अनि फोन लगाइदिनु भयो।
हजुर हजुर
अनि फोनमा बोल्दा बोल्दै गर्दा चाहिँ ठ्याक्क आइपुग्नु भएको क्या, अनि छेउमा बोले जस्तो लाग्यो गीत सुनाउँदै गर्दाखेरि, अनि छेउमा बोले जस्तो लाग्यो, अनि यतापट्टि हेरेको ठ्याक्क न्यु सरलाई देखेँ क्या।
हजुर।
अनि मेरो एक्सप्रेसन त देख्नु भएकै थियो होला, त्यो पुरै नेचुरल नै थियो क्या। मैले त्यो जे होस् मलाई केही थाहा थिएन, अगाडि उहाँहरूले केही भन्नुभएको थिएन, पुरै केही नभए जस्तो एक्टिङ गरिरहनु भएको थियो क्या, मलाई केही थाहा थिएन त्यो बारेमा।
रचनाजीले जस्तो धेरै राम्रो भोट पाइराख्नु भएको थियो, अघिल्लो हप्ता मात्रै टप भोटेड कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन, फेरि ठ्याक्कै अब एक हप्ता पछाडि तपाईँ एलिमिनेट हुनुभयो।
हजुर
त्यसमा केही त्यो जुन युट्युबमा आएका कमेन्ट्सहरूले काम गरेको जस्तो लाग्छ? किनभने तपाईँको विषयमा कतिपयले चाहिँ नेगेटिभली पनि कमेन्ट गरेका थिए, रचनाले राम्रो प्रस्तुति दिन सकेका छैन आइडलको मञ्चमा, त्यसकारण ऊ आउट हुनुपर्छ समेत भनेका थिए कतिपयले।
हजुर हजुर, त्यो कमेन्टहरू, त्यस्तो कमेन्टहरू एकदम धेरै आएको थियो। अनि अब खोइ अब मैले राम्रो गर्न नसकेर भोट कम्ती पनि आएको हुनसक्छ होइन, अब जे भए नि जे होस् मैले राम्रो गर्न नसकेरै आउट भएको म होइन।
हजुर हजुर।
अरू एकदम राम्रो हुनुहुन्छ सबैजना, मभन्दा त एकदम राम्रो नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब त्यही हो, ठिकै छ। अब यहाँसम्म आउनु, मैले यहाँसम्म आउँछु भनेर पनि सोचेको थिइनँ होइन, मैले यहाँ जित्छु भनेर पनि आएको होइन, म सिक्नकै लागि आएको थिएँ, एक्सपिरियन्स हुन्छ भनेर आएको थिएँ। म 2-3 राउन्ड भए पनि एक्सपिरियन्सको लागि भए पनि आउँछु अनि फेरि आउँछु भनेर आएको थिएँ, तर अब यहाँसम्म पुगेँ। अब यो मैले कहिले नसोचेको थिएँ होइन, अब यही नै मेरो लागि एकदम ठुलो कुरा छ। अब त्यही हो।
तर अब फेरि अघि चाहिँ आउट हुँदिन जस्तो लागेको थियो, त्यसकारण धेरै रोए पनि भन्नुभयो।
हजुर, आउट हुँदिनँ, अब भोट धेरै आइरहेको थियो होइन, भोट धेरै आयो, अब 3 हप्ता लगातार हाइएस्ट भोट आउँदाखेरि अब मैले सोचेको पनि थिएन क्या आउट हुन्छु भनेर चाहिँ, तर त्यतिखेर चाहिँ अब अगाडि चाहिँ सुरु त्योभन्दा अगाडि हाइएस्ट भोट नआउँदा चाहिँ आउट हुन्छु जस्तो लाग्थ्यो होइन।
हजुर
अब 3 चोटि लगातार आएपछि त्यहाँपछि चाहिँ आउट हुन्छु जस्तो लाग्दैन थियो क्या मलाई, दुइटै भयो।
ओके, तपाईँलाई एकदमै धेरै आलोचना गर्ने ती मानिसहरू जसले युट्युबमा कमेन्ट गरे, सोसियल साइट्समा कमेन्ट गरे होइन, उनीहरूलाई तपाईँको प्रशंसक त छँदै हुनुहुन्छ, तर जसले आलोचना बढी गर्नुभयो होइन, त्यसको पनि सायद असर हुनसक्छ, उहाँहरूलाई तपाईँको केही सन्देश छ?
अब सन्देश भन्दा पनि यसरी नेगेटिभ कमेन्टहरू नगरिदिनु होला होइन, एकदम डिमोटिभेट हुन्छ त्यस्तो भयो भने। कसैलाई मलाई गरिदिनु भयो होइन, अब मैले अब त्यो कमेन्ट नै पढ्दिनँ थिएँ, तर मेरै फेसबुकको पोस्टहरूमा पनि त्यस्तो कमेन्टहरू आउँथ्यो। अब मलाई गर्नुभयो होला, अब अरू चाहिँ कसैलाई त्यस्तो नगरिदिनु, एकदम डिमोटिभेट हुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हजुर, तपाईँ आउट हुँदा बढी चित्त दुख्यो कि त्यो नेगेटिभ मेसेजहरू, नेगेटिभ कमेन्टहरूले गर्दाखेरि चाहिँ धेरै चित्त दुख्यो?
अब मलाई चाहिँ त्यो कमेन्टहरूले गर्दा पनि चित्त दुखेको थियो होइन। आउट हुँदा त चित्त दुखी नै हाल्छ, तर कमेन्टहरू गर्दा चाहिँ म धेरै रुन्थेँ क्या कमेन्टहरू पढेर चाहिँ।
जे साह्रै दुःख लाग्यो तपाईँलाई होइन त्यो मोमेन्टमा?
हजुर
ओके, ठिक छ। अब यो सबै मिडियाको लागि, तपाईँको लभली अडियन्सको लागि तपाईँले आइडलको मञ्चमै प्रस्तुति दिएको कुनै गीतहरू छ भने सुनाइदिनु भयो भने हामी आभारी हुने थियौँ। अलिकति जोरदार, अलिक बुलन्द आवाजमा गाइदिनु होला।
हस्, म फुलको थुङ्गा गाउँछु।
हजुर।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। Thank you.
वाह, तपाईँले इन्टरभ्यूमा यति कन्फिडेन्टली मजाले गाइदिनु भयो होइन, स्टेजमा जाँदाखेरि चाहिँ हामी एज एन अडियन्स हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ तपाईँ अलिकति डराएको जस्तो, स्वर काँपेको जस्तो सुनियो होइन, त्यो के थियो खास, त्यो डरको फ्याक्टर के थियो?
हजुर, त्यो खै त्यो डर आफै मलाई स्टेजमा चाहिँ डर लागिहाल्ने, अब आफूलाई त्यो जे होस् फिल चाहिँ नहुने तर स्वरमा देखिने क्या डर मेरो, आवाज कामिहाल्थ्यो।
हजुर,
त्यही नै अब विक पोइन्ट चाहिँ त्यही थियो मेरो होइन, त्यही भएर पनि अब नराम्रो कमेन्टहरू आयो होइन।
यति राम्रो स्वर भएको मान्छे होइन वास्तवमा।
हजुर, अब ठिकै छ अब
हजुर, यो चिजले चाहिँ तपाईँलाई अलिकति पछाडि पार्यो जस्तो तपाईँलाई पनि फिल भयो।
होइन। अब म त अझै धेरै सिक्न बाँकी छ मैले होइन, म त भर्खर अलिअलि सिक्दै गरेको मान्छे, भर्खर आएको होइन।
हजुर,
अब मैले हो सिक्न धेरै बाँकी छ, म छिटै आएँ होला। अब अझै धेरै सिक्नेछु मैले, अझै राम्रो गर्नेछु। स्टेजमा मैले आफ्नो 100% दिन नसके पनि अब आगामी दिनहरूमा मैले राम्रो गर्नेछु भन्न चाहन्छु सबैजनालाई।
जजेसहरू त तपाईँको मेन्टर जस्तो पनि हो, त्यसकारण उहाँहरूले पर्सनल्ली तपाईँलाई नडराउनु, स्टेजमा जाँदाखेरि यो यो चिज लिएर जानु होइन, कन्फिडेन्स यसरी बिल्डअप गर्नु भनेर केही आइडियाज तपाईँलाई दिनुभयो?
हजुर, दिनुभएको थियो।
हजुर।
नडराउनु भन्नुहुन्थ्यो धेरैजनाले, सबै जजहरूले होइन, दादा दिदीहरूले पनि नडराउनु, डराउनु हुँदैन भन्नुहुन्थ्यो। तर त्यो अटोमेटिक हुन्थ्यो कि मेरो चाहिँ त्यहाँ स्टेजमा गएपछि डर लागिहाल्ने मलाई चाहिँ।
अब पछि पनि तपाईँ त कन्सर्टमा जानुपर्छ, ठुल्ठुलो कन्सर्टहरूमा चाहिँ प्रस्तुति दिनु पऱ्यो, त्यतिखेर पनि डराउनु हुन्छ कि के हुन्छ त्यतिखेर चाहिँ?
हजुर, होइन त्यस्तोमा चाहिँ मलाई डर लाग्दैन। कम्पिटिसनमा चाहिँ म जहिले डराउने, जहाँ पनि डराउने कम्पिटिसनमा चाहिँ के हुन्छ हुन्छ थाहा छैन।
हजुर, डरको भूत चाहिँ कडै छ जस्तो छ तपाईँकोमा।
हजुर,
ओके, ठिक छ। अब जस्तो नेपाल आइडलको मञ्चमा जति पनि बाँकी प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूमध्ये तपाईँको पर्सनल फेभरेट चाहिँ को हुनुहुन्छ?
मेरो अब फेभरेट भन्दा पनि सबैजना राम्रो हुनुहुन्छ होइन। मैले चाहिँ सबैभन्दा मिस गर्ने सज्जा दिदीलाई गर्छु।
हजुर,
दिदी चाहिँ एकदम फन्नी होइन, हँसाउने कमेडी गर्नुहुन्थ्यो। म पनि दिदीलाई दिक्क लाउने गर्थेँ होइन।
दुईजना मात्र रुममा हुँदा घरि म नाच्ने घरि हल्ला गर्ने करा करा गर्थेँ, बुइनी नकरा न एकछिन चुप लाग तेरो स्वर चुक्छ भन्नुहुन्थ्यो। एकदम एकदम धेरै मिल्थ्यौँ हामी दुईजना चाहिँ।
हजुर, उहाँलाई चाहिँ धेरै मिस गर्नुहुनेछ।
हजुर एकदम।
हजुर, तपाईँको फेभरेट पनि भनेपछि उहाँ नै हो।
होइन, अरू पनि मनपर्छ। अब धेरै चाहिँ अब सज्जा दिदीसँग चाहिँ अब धेरै राम्रो बन्डिङ भएको थियो होइन।
हजुर,
अब त्यही हो, दिदीलाई चाहिँ धेरै मिस गर्छु मैले।
ओके। हजुर, तपाईँलाई अब उपाधि कसको पोल्टामा जाला जस्तो लाग्छ?
अब त्यो चाहिँ खोइ जसको पनि हुनसक्छ, केही अब त्यो फिक्स छैन क्या, त्यो जे पनि हुनसक्छ।
हजुर,
अब म पनि आउट हुन्छु भनेर त सोचेको थिइनँ होइन, अब त्यो भइहाल्यो त्यस्तो, अब जो पनि आउट हुनसक्छ अब त। हजुर
जस्तो the voice of नेपालको विकास लिम्बूलाई चाहिँ तपाईँले उहाँको क्याम्पेनमा गीत गाएरै सपोर्ट गर्नुभयो, धेरै नै तपाईँ आफै क्याम्पेनमा हिँड्नुभयो, उहाँले कति सपोर्ट गर्नुभयो तपाईँलाई?
हजुर। अब दादाले अब टाइम पाउनु भएन होला सायद, तर पनि कोही कोही बेला फोन गरिराख्नुहुन्थ्यो, तिमीले राम्रो गर्न सकेको छैनौ स्टेजमा, राम्रो गरेर नडराउ भन्नुहुन्थ्यो। मैले चाहिँ अब दादालाई होइन गीत गाएर हामीले पैसा कलेक्ट गरेर भोट गर्नको लागि हेल्प गरेको थियौँ धेरैजना भएर होइन।
हजुर
अनि म पनि दादाको क्याम्पेनमा गएको थिएँ गीत गाउनको लागि। दादाले अब तिमीले गर्ने जति हेल्प मैले गर्न सकिनँ भनेर अब दुःखी हुनुभएको थियो।
हजुर
अब ठिकै छ, अब दादाले अब भ्याउनु भएन होला होइन।
हजुर,
अब जे होस् सपोर्ट त दादाले धेरै गर्नुहुन्छ मलाई।
सपोर्ट चाहिँ धेरै नै गर्नुहुन्छ।
हजुर।
अब तपाईँको प्रोजेक्टहरू के कस्तो आउँदैछ आगामी दिनमा?
अब गीतहरू आउँछ।
हजुर, को कोसँग काम गर्दै हुनुहुन्छ, कति नाम चलेको सङ्गीतकारहरूसँग काम गर्दै हुनुहुन्छ अब?
अब गीतहरू चाहिँ धेरै आएको छ होइन। हाम्रो बसन्त सापकोटा अङ्कलको पनि छ, अनि अर्जुन पोखरेल सरको पनि छ, अनि अरू हाम्रो दर्पण राईले पनि भन्नुभएको छ काम गर्नुपर्छ भनेर, अनि अरूले पनि भन्नुभएको छ धेरैजनाले, तर मैले अब राम्ररी नचिनेको मान्छेले पनि भन्नुभएको छ। अब त्यो बिस्तारै गर्ने।
तपाईँ र सज्जा चौलागाईले बसन्त सापकोटासँग एउटा गीत गर्नुभएको, काम गर्नुभएको छ?
मैले होइन, दिदीले चाहिँ ए मेरो हजुर फोरको मुभीको सङ रेकर्ड गर्नुभएको थियो, म चाहिँ साथी मात्र गएको थिएँ त्यतिखेर, मेरो टाइम नमिलेर रेकर्ड नगरेको त्यतिखेर। अब चाहिँ गर्ने।
भन्नाले ए मेरो हजुर चारकै लागि
त्यो चाहिँ
होइन, मैले त होइन, दिदीले चाहिँ ए मेरो हजुर चारको लागि गर्नुभयो सज्जा दिदीले।
उहाँसँग चाहिँ फिल्मको प्रोजेक्ट छ कि फिल्मभन्दा बाहिरको प्रोजेक्ट बसन्त सापकोटासँग?
खोइ फिल्ममा पनि जान सक्छ नानी भन्नुभएको छ, त्यो थाहा छैन मलाई। गीत चाहिँ छ होइन, अब त्यो फिल्ममा नि जान सक्छ नजान पनि सक्छ भन्नुभयो।
हजुर, ओके।
यसअघि आउट भएका कन्टेस्टेन्टले तपाईँको बारेमा एकदमै धेरै चर्चा गर्नुभएको थियो। तपाईँ त्यहाँ जाँदाखेरि तपाईँ एकदमै धेरै रुनुभयो अरे, अरू आउट हुँदा पनि।
हजुर।
कस्तो लाग्छ तपाईँको बढी चर्चा गर्दाखेरि बाहिर गएर मिडियामा आएर?
अब मलाई चाहिँ अब सबैजना जाँदाखेरि अब सबैजनासँग मिल्ने भएर होइन, सबै माया गरेको अब केयर गरेको कुराहरू सम्झेर एकदम रुन मन लाग्थ्यो, अनि त्यही भएर रुन्थेँ मैले चाहिँ। अनि सबैले मलाई चाहिँ रो*एर भोट पायो भनेर भन्नुहुन्थ्यो क्या। अब त्यो मैले खास गरी रो*एर त भोट पाएको जस्तो लाग्दैन होइन। अनि फेरि म अस्ति पनि त रोएको थिएँ, त्यसो भए योचोटि किन मैले फेरि हाइएस्ट भोट पाइनँ त होइन। अब त्यसरी रो*एर भोट पाएको चाहिँ भन्न मिल्दैन। मैले अब गीतै नगाइकन रोएको भए त भोट आउँदैन थियो होला नि त मलाई होइन। अब रो*एर चाहिँ मैले भोट पाएको होइन। अब ममता होइन, ममता मभन्दा अगाडि आउट भएको, ऊ र म चाहिँ एकदम धेरै मिल्थ्यौँ। अनि ऊ जाँदा पनि म रोएको थिएँ, म सबै जाँदा रोएको थिएँ, सबैजनाले एकदम माया गर्नुहुन्थ्यो मलाई, त्यही भएर।
हजुर, तपाईँलाई आएको त्यो कतिपय नेगेटिभ कमेन्ट्सले गर्दाखेरि नेपाल आइडलको आयोजकलाई पनि अलिकति अप्ठ्यारो गाह्रो पर्यो भन्ने सम्मको कुराहरू आए होइन?
अब खै त्यो त मलाई थाहा भएन कस्तो पऱ्यो भनेर होइन, मलाई त त्यस्तो केही भन्नु भएन।
हजुर
अब तिम्रो उमेर सानै छ, अझै धेरै गर्न बाँकी छ, तिमीले धेरै सिक्नु छ, अझै धेरै गर्न सक्छौ भनेर धेरैजनाले एकदम इन्करेज गर्नुभयो मलाई। अनि त्यही हो।
हजुर, जस्तो कतिपयले फेरि पारिवारिक सेन्टिमेन्टको पनि युज गरिन् रचनाले भन्ने कुराहरू पनि आए नि।
हजुर। अब मैले त त्यो केही भनेकै होइन होइन। अब मिडियाको दादाहरू जानुभएको थियो घरमै, अनि अब त्यो अब पारिवारिक भन्दा पनि अब भोट गर्नेले त जसरी पनि गर्नुहुन्छ होइन। अब नगर्नेले चाहिँ त्यस्तो भन्नुभयो जस्तो लाग्छ मलाई।
ओके, तपाईँ एकचोटि त योभन्दा अगाडि पनि मिडियामा धेरै नै छाइसक्नु भएको एउटा चाहिँ नि नव प्रतिभा हो। त्यसकारण त्यो बेलाको हुन्छ नि तपाईँको चर्चा परिचर्चा र अहिले नेपालमा आइडलमा आइसकेपछिको चर्चा परिचर्चामा के फरक पाउनुभयो?
अब पहिला चाहिँ अलिक थोरैजनाले चिन्नुहुन्थ्यो होइन, अनि अहिले चाहिँ अब एकदम धेरै चिन्नुहुन्छ।
हजुर,
बाटोमा भेट्यो भने होइन फोटो खिचौँ भन्नुहुन्छ, म फ्यान हो भन्नुहुन्छ, सर तपाईँको यस्तै भन्नुहुन्छ, एकदम खुसी लाग्छ। त्यो चाहिँ अब नेपाल आइडलमा आएर मलाई अझै धेरैजनाले चिन्नुभयो होइन। अनि मैले यति धेरै माया पाएँ, 3 चोटिसम्म हाइएस्ट भोट पाउँदाखेरि अब एकदम खुसी लागेको छ मलाई। अब मैले अझै धेरै सिक्न बाँकी छ होइन, अझै सिकेर धेरै गर्नु छ अनि अझै धेरै राम्रो गर्नु छ, मैले अझै कन्फिडेन्स बिल्ड गर्नु छ, अब अझै राम्रो गर्ने प्रयास गर्नेछु आउँदो दिनमा।
Thank you so much.
एउटा गीत सुनाउनु।
एउटा गीत चाहिँ सुनौ,
कुन गीत गाउनु?
अलि लाउड आवाजमा मजाले एउटा कुनै गीत सुनाइदिनुहोस्।
ए लौ भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लेलालाई मैले नि जिते, जब उसँग दुई छेड बिते, आँखा त्यो बन्द त्यो मुस्कान मन्द त्यो उसको सुगन्ध त्यो मुटु जसँग भो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर मेरो उसलाई भेटेकोले। Thank you.